जोस जोस दबिन्छ यो बजारबाट ल्याएको ढुङ्गा हो यो चाहिँ। यो चाहिँ सानो बस्तीको। यो साइड साइड चाहिँ ढलाइ हुँदैछ, फुल ढलाइ चाहिँ यहाँ चाहिँ भोलि हुनेवाला छ। ओपनिङ भइहाल्यो ल। ओइ लडाउँछ होला। Guys, good morning and welcome to my new टाटाको भ्लगमा। आज चाहिँ यता हेलमेट लगाएर हिँड्दैछ हो। हाम्रो गुरुजी हो पछाडि सानो टाटा। अन्त आज चाहिँ के हो भन्दाखेरि चाहिँ यो हाम्रो रोड चाहिँ तल यहाँ टर्निङमा बिग्रेको छ कि त्यो बनाउन जाँदैछ हो। अन्त अब आस गर्दा गर्दा विनाश भइसकेको छ। र यहाँ हाम्रै गाउँको दाजुहरू मिलेर थाङचुङको यता दाजुहरू
टाटामा ढुङ्गा लाग्छ भने हेलमेट लगाइरहेको छ।
त्यही त यो गाडीमा टाटा यो बलुवा ढुङ्गा हालेर चाहिँ हामी तल रोड बनाउन निक्लेको। खासमा आज दुईवटा काम थियो होइन, एउटा मात्रै हो। के भन्नुहुन्छ
के भन्नु, रोड बनाउनु जाँदैछु हो, नबनाइ भन्नु हुँदैन, बनाउनै पर्ला आज यो हाम्रो।
के भन्नुहुन्छ गुरुजी?
मेरो त भन्नु केही छैन।
भाइ के भन्नु छ?
साथी आइदिनु पर्यो, छिटो, एकदम छिटो, एकदम छिटो।
छिटो छिटो चारैभन्दा चारै आइदिनु पर्यो। यो चाहिँ हाम्रो रोड हो। यहाँ म जहिले कुदाइ बस्ने रोड हो। हाम्रो आज्ञाको टाटामा चाहिँ यहाँ ढुङ्गा र बलुवा लोड गरेर हिँड्दैछु। पर अझै मान्छे कतिजना छ होला है? पर कतिजना छ? 15 जना जस्तो। आमा ल आज त रोड कहिले बन्यो बन्यो। पछाडि स्कुटी राइड चल्दैछ पछाडि। हामी चाहिँ पुग्नु लागेको छ। तल रोडको कन्डिसन पनि म देखाउन चाहन्छु तपाईँलाई, कस्तो चाहिँ बिजोग छ भनेर। यो हेर्नुहोस्, यस्तो सेफ्टी हेलमेट सेफ्टी यसले गर्दा लगाएको हेलमेट चाहिँ सेफ्टी।
भेटेको नि
भेटेको नि नलागेको भए चाहिँ खाएको नि बुढोले हेडसट। चिया किन्नु गयो क्या बुढोहरू है। अम्बोक्टी पुगेन यो हात लगा ल, भेट्छ भेट्छ भेट्छ, यो तल्लो छेउको त भेट्छ। भेट्यो भेट्यो, छिच्चीमा भेट्यो। हामी आइपुगेको अवस्था उतै हाल्नुपर्ने रहेछ है। पुरा रहेछ नि। यता हेर्नु सक्नुहुनेछ बाटो।
ढुङ्गा छैन नि राम्रो, त्यहाँ झार्दा हुन्छ, त्यहाँ लडे जान्छ नि, सानो सानो ढुङ्गा, डल्लो छ, सिमेन्ट छ।
चाहियो चार चारजनाले उचालेर नि हो, छैन नि यो सानो डोजर लगेको थियो कि खतरा आउँछ है यो टायर होइन। यो हाम्रो रोडको हेर्नुहोस् है, रोडको हालत चाहिँ यति साह्रो भइसकेको छ यो टर्निङमा चाहिँ। आज चाहिँ उपाय नपाएर चाहिँ यस्तो बनाउन लागेको छ। थाङचुङको आज्ञा गाङ्गेपको आज्ञाहरू मिलेर यो हेर्नु सक्नुहुनेछ। अब यहाँ सोलिङ लगाएर चाहिँ के भन्दाखेरि ढलाइ गर्ने भएको छ। हेरौँ कति टाइम लाग्दो रहेछ। अझै ढुङ्गै नपुग्ला जस्तो भइसकेको छ। त माथि दाजुहरू हेर्नु सक्नुहुनेछ, ढुङ्गा फ्यालेको फ्यालेकै
के बोलेको भएर भिडियो आउँछ?
आउँछ नि, आउँछ नि, किन आउँदैन, सबै आउँछ नि।
काट्नु काट्नु पऱ्यो है।
सूर्य के चाहिँ
ड्याङ्गै आउँछ होइन। नभए त तिन चारजना मात्रै
ए
हेलो, हजुर।
लङ्गरे त होला जस्तो भयो
यो बजारे ढुङ्गा हो यो।
बजारको ढुङ्गा।
पल्ला हाम्रो जङ्गल अर्ग्यानिक लाउनु अरे यो पनि।
बजारबाट ल्याएको ढुङ्गा हो यो चाहिँ। यो चाहिँ सानो बस्तीको
त्यो सिमेन्टको नहालौँ।
फ्रीमा पाउँछ। बिचमा हालौँ न त्यो यो बजारको ढुङ्गा चाहिँ।
भोलि अपडेट यस्तै आइदियोस् है, बाटो एकदम कन्टिन्यू बनाइदियो।
अँ त्यही त है।
कता कता बाटो बिग्रेछ भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् है, हामी सबै आइपुगिहाल्छौँ। यो ग्रुप आइपुग्यौँ।
यता हुनुहुन्छ प्रेसिडेन्ट
यो प्रेसिडेन्ट
यहाँ सरकारी हेर्दैन के यो बाटो बनाउँदैन कि है?
चाहिँ। गेजिङ सर्भिस चाहिँ छिटो पुग्छ है।
बाटो छैन के गर्नु यस्तो चाहिँ।
यो चाहिँ बन्यो भने त गेजिङको है।
छ्या कहिले पुग्यो पुग्यो।
यो बन्यो भने नभए पुग्दैन।
गाडी अड्क्यो यता त।
अरू के अरू के हो, श्रेय पो हो।
अब चालेर ल्यायो मात्रै हो।
अब बोकेर ल्यायो भने मात्रै हो।
अब अहिले देखेको यहाँको बाटो
त्यही त कस्तो है,
अब यो तल्लोबाट जाउँ न यसो।
छिर्छ त छिर्दैन नि। अब पन्साउँ, ए ल पन्साउनु पर्छ ल। ब्लक भएको छ हाम्रो एउटा गाडी। ले ले
ल रोशन दाजु आयो है। ओ आयो आयो।
दर काम गर्छ हौ क्यान्टिन मालिक। खासमा यो रोशनले चाहिँ दामी बनाउनु पर्ने यो रोड चाहिँ।
दाजु बिहानले नै बाटो बिगार्छ नि है।
अँ
अरू के छ नि त्यसको कारा छ नि टायरमा।
अघि हात बिगारेछ यो केटाले। ओपनिङ भइहाल्यो ल। ओइ ओपनिङ हुनु त के ल खान बना ला बिगार्छ ल। बिस्तारी बिस्तारी
अँ थाम्ने रहेछ।
बास धाम्ने रहेछ है ल। यो चाहिँ रिहर्सल ल।
हल्लेन हौ ढुङ्गा एउटै हल्लेन, ढुङ्गा त एउटै हल्लेन त हौ।
अहिले ट्राई हो यो चाहिँ, यो ट्राई हो यो चाहिँ। कति थाम्दो रहेछ भनेर यस्तो भइसक्यो। अलमोस्ट हाम्रो चाहिँ सक्नु आँटिसकेको छ।
कहाँ सक्छ 50% पुग्यो।
यहाँ दाजुहरू ए साँच्ची ला ढलाई पनि गर्नुपर्छ।
10 बज्छ होला राति।
रातिको 10 बज्छ आज हो। ल फाइनली हाम्रो पनि सकिसक्यो, सुलिङ बुनेर छ, ढलाई गर्नु रहेको छ। यो पनि आइरहेको छ आज।
उनीहरूले
बुसुनाले बिजोग पारिसकेको छ, हालत खराब भइरहेको छ अहिले हो। बट सक्नु अब सकिगएको छ। हिउँ तलदेखि लाउँदै आएको। यहाँ हेर्नुहोस् डिस्टेन्स कति, एक दिन लाग्यो, 5 टाटा ढुङ्गा गयो। खै यो लेप्चा राइडर बसेको बसेको छ, उठ त। ठेला उठिसक्यो दोस्त, के गर्नु
त्यो हो रहेछ।
एउटा पुगेन हौ ढुङ्गा,
यस्तो छ है हाम्रो गाउँको रोडको कन्डिसन चाहिँ, बिहानदेखि खटेको खटेको छ।
ठुलै ढुङ्गा हेर्छ है।
यस्तो छ, यहाँदेखि स्टार्ट भएको। हल्का काम चाहिँ दामी गर्छ यो लेप्चा राइडरले पनि, बल पर्दैन कि यो।
त्यो ठुल्ठुलो ढुङ्गा चाहिँ निकाल्न भरे फिटिँदैन राम्रो।
सिमेन्ट यहाँ लडिरहेको छ है।
काम पक्का गर्न, केयरलेस काम नगर्न।
एक ब्याग सिमेन्टले त नपुग्ला जस्तो छ।
खै तपाईँ यो यस बाटोमा के भन्न चाहनुहुन्छ?
अब हामीले के गर्ने भाइ, यो बाटोको लागि चाहिँ यस्तै काम गर्नुपर्छ। आउनु
गुरुजीहरूलाई सोध्नुपर्छ अलिकति।
होला।
यो चाहिँ ढलाइको लागि
पानी अलिक बल्ल उठाइदियो, मसला उठाइदियो
जोस जोस
हो दाजु, कडा देखिएको थियो।
ओपनिङ ओपनिङ ल।
चलो
कहिले पानी आउने हौ?
मच्छरले साह्रो पारिसक्यो नि हाम्रो केटाहरूलाई, आगो फुकिन्जेल भयो। अन्त यहाँ ढलाइको लागि चाहिँ सिमेन्ट बालुवा फिटाएको, पानी छैन, ऊ माथि पानी बनाउनु जानुभएको छ। कता हो कता
ओए, एउटा कुखुरा चाहिँ अब राखेको
बस्नेहरूलाई चिले अरे।
केले चिल्दैछ हौ?
सबैले निकाल न मिडिया यो हाम्रो टासी भ्लग के भन्ने राम्रो हाल न फेसबुकमा ट्याग गर न, हामी सेयर गर्दैछ त हौ। लेप्चा राइडर हो। लेप्चा राइडर हामी डेली गर्दैछ कमेन्ट सेयर हामी।
टाँसी
अरे त भट्टीमा जस्तो छ त।
तर यसको जहिले कमेन्ट नाम पो चलेको यसले जहिले भिडियो हालेर कमेन्ट गर्छ कि उसलाई चाहिँ के अरे
यो साइड साइड चाहिँ ढलाइ हुँदैछ, फुल ढलाइ चाहिँ यहाँ चाहिँ भोलि हुनेवाला छ। बिच बिचमा चाहिँ ढलाइ हुँदैछ अहिले। सक्नु अब टाइम सकिगएको छ, यहाँ सामान नपुगेर अझ यस्तै भइरहेको छ। अब सक्यो, रात पनि पर्यो, दाजुहरू पुरा खट्यो।
डोनेसन गरिदिनुहोस् है,
प्लिज डोनेसन गरिदिनुहोस् होला, 1-2 रुपियाँ।
डोनेसन गरिदिनुहोस् यसो सम्झेर।
दाजु फर्किनु भयो, चिया खाएर जानुहोस् न।
बास यतिसम्म चाहिँ सकिसकेको छ है हाम्रो। अहे
पानी पनि पर्यो।
पानीले गर्दा नभए पनि सक्ने।
ए रह्यो रह्यो रह्यो, क्युरिङ पनि भइहाल्छ,
अहिले हुन्छ होला।
आफै भइहाल्छ क्युरिङ।
यस्तै ढुङ्गा राखिदिएर चाहिँ यहाँ ढलाई सक्दै हुन्छ कि
अडियन्स हुनुहुन्छ यता माथि छ हाम्रो।
आउँदैन यो पानी।
बल्ल बल्ल अब ढलाइ हालिसक्यो अलिकति भए पनि। यता साइडमा पानी पनि पर्यो,
होइन यहीँ चलाउनु
अब यतै बसाइ हुन्छ होला हाम्रो।
छोपिरहेको छ यहाँनिर।
के अरे
अब त्यहाँपट्टि चाहिँ
झम्पा बेल्दा छ नि बेल्दा
होइन गोल्डन चाहिन्छ नि
ढलाइ रहिरहेको छ, भोलि मात्रै हुन्छ।
अलिक सिमेन्ट पुगेन कि अलिक डोनेसन गरिदिनुहोस् है।
त्यो बेल्चाको चाहिँ उयसको चाहिँ जम्परको चाहिँ
पानी पनि
सिमेन्ट अलिक पुगेन कि बलुवा सिमेन्ट अलिक डोनेसन गरिदिनुहोस् है तपाईँहरू।
छैन होला, काँटा चाहिन्छ नि।
चाहिँ म गरेर चाहिँ पर्दैन डोनेसन
अलिक डोनेसन तपाईँ गर्नुहुने।
यता देखाइदिनु।
यता गेजिङ मेन चाहिँ यता गेजिङ सर्भिस हो नि।
होइन, उता आगोको भनेको बाटो आएको भए कस्तो बनाउँछ हामीले।
दिनमा 10,000 कमाउँछ,
तपाईँहरू आउँदैन रहेछ बाटोमा,
10-15 हजार कमाउँछ दिनमा गेजिङ सर्भिस।
दिनमा त्यत्रो त होइन हौ,
भोलि बिहान चाहिँ बलुवा चाहिँ नहुने।
2-3 हजार चाहिँ होला हौ।
यताले चाहिँ 10 बोरा सिमेन्ट डोनेसन गर्छ अरे।
गरेको छ भने आज त 3 बार ल्याएको छ है, अब 7 बार रहेको छ।
ल अब चाहिँ छुट्टी गरेको, सबैजना आफ्नो आफ्नो घरतिर लाग्यो हो। यति रहेको छ। अब भोलि सन्डे हो, सबैजना दुरदार परेर सक्छ अरे। लडाउँछ होला।
ओ लु यति चाहिँ बनाइसकेको छ हामीले हो। अब भोलि ढलाइ गर्ने कार्यक्रममा छु, अलिक सामान नपुगेर आज चाहिँ बिजोगले सक्यो यति हो। अन्त यस्तै छ हाम्रो गाउँ बस्तीमा, आफै गर्यो दाजुहरू मिलेर हो, नभए त बिजोगको नि रहेछ। एन्ड सी you in तपाईँलाई हामी यतै सी you in तपाईँलाई भोलिको भ्लगमा। यो आउँछ कि आउँदैन त्यहाँ माथि अलिक देखाइदिएन नि। बिजोग छ हाम्रो गाउँको रोड चाहिँ यस्तो छ है।
यस्तो छ। ल thank you